सबैजनालाई नमस्ते। अनि नेपाली नागरिकताको चर्चा भाग 2 मा यहाँहरूलाई स्वागत छ। भाग 1 मा हामीले नेपाल नागरिकता ऐन 2063 मा गरिने संशोधनको लागि प्रतिनिधि सभाबाट पास भएको विधेयकको बारेमा थोरै चर्चा गरेका थियौँ। के के कुरामा संशोधन भएको थियो त्यो कुरामा, त्यसका संशोधन भएका विषयहरूको बारेमा हामी चर्चा गरेका थियौँ। अहिले त्यो विधेयक राष्ट्रिय सभाबाट पनि पारित भइसकेको छ। पारित भइसकेपछि राष्ट्रपति कार्यालयमा पुगेको छ। राष्ट्रपतिले त्यस विधेयकलाई प्रमाणित गरेपछि त्यसले कानुनको रूप लिनेछ। यसै सन्दर्भमा भएका प्रमुख विवादहरू र विवाद या चर्चा भनौँ जे छन् त्यसको बारेमा चाहिँ हामीले केही प्रमुख विवाद चर्चाका विषयहरूमा सानो चर्चा गर्नेछौँ। अब प्रमुख विवाद चर्चाका विषयहरू के के हुन्, आम मानिसले चासोको रूपमा हेरेका कुराहरू के के हुन्, प्रश्नहरू के के छन्, जिज्ञासाहरू के के छन् भन्ने कुरामा हामी ध्यान दिनेछौँ। सामान्यतया समग्र प्रश्न चर्चा जिज्ञासाहरूलाई तीन प्रश्नहरू वा तीन बुँदामा समेट्न सकिन्छ जस्तो लाग्छ मलाई। एउटा भनेको नागरिकता जस्तो कानुन फास्ट ट्र्याकबाट किन पास गरियो भन्ने रह्यो। अर्को चाहिँ राष्ट्रियतालाई हाम्रो यो संशोधनले चाहिँ के गर्यो, खतरा पुर्यायो वा राष्ट्रियतालाई यसबाट खतरा भयो भन्ने। अनि अर्को छ यस विधेयकले लैङ्गिक विभेद गरेको छ भन्ने, यस विभेदबाट लैङ्गिक विभेद भयो भन्ने विषय भयो। अब यसलाई हामी छुट्टा छुट्टै चर्चा गरौँ। पहिलो चाहिँ नागरिकता जस्तो कानुन फास्ट ट्र्याकबाट किन पास गरियो भन्ने प्रश्न रहेको छ। अहिले हाम्रो सरकारको प्रतिपक्षमा रहेको पार्टीका नेताहरूबाट यो विशेष गरी यस्ता प्रश्नहरू सुनिएको छ। अब यसमा बुझ्नुपर्ने कुरा के हो भने नेपालको वर्तमान संविधान पनि फास्ट ट्र्याकबाटै पास गरिएको थियो। अब संविधान नै फास्ट ट्र्याकबाट पारित गरिएको विषयमा नागरिकता एउटा ऐनलाई संशोधन गर्न बनेको विधेयक फास्ट ट्र्याकबाट पास गरिनु त्यति विवादास्पद हुनपर्ने कुरा हो जस्तो लाग्छ। यो प्रश्न भनेको सरकार प्रतिपक्ष आफू प्रतिपक्षमा भएर गरिएको प्रश्न या स्वाभाविक, यसलाई चाहिँ प्रतिपक्षले गर्ने स्वाभाविक प्रश्नको रूपमा लिन सकिन्छ। यो त्यति चर्चा गर्नुपर्ने विषय हो जस्तो लाग्दैन। अनि यसपछि अर्को प्रसङ्ग छ राष्ट्रियतालाई खतरा भयो भन्ने। यसको बारेमा चाहिँ थोरै भूराजनैतिक कुराहरू नेपालको सन्दर्भमा चाहिँ जहिले पनि के आउँछ, भूराजनैतिक कुराहरू आउँछन्। पहिलो भनेको नेपालको भूपरिवेष्टित राष्ट्र भएको हुँदा भारत र चीनसँग चाहिँ खुल्ला सिमाना छ। अनि भारत र चीन भनेको चाहिँ विश्वकै ठुलो जनसङ्ख्या भएका देशहरू हुन्। भारत र चीनको जनसङ्ख्याको थोरै सानो जनसङ्ख्या पनि नेपालमा नागरिकता कानुन खुकुलो हुँदा नेपालमा आएर नागरिकता लिने हो भने चाहिँ नेपालको जनसङ्ख्या नै अल्पमतमा पर्छ भन्ने जस्ता कुराहरूले गर्दा चाहिँ राष्ट्रियतालाई खतरा भयो भन्ने प्रसङ्ग लिने गरिन्छ। अब यसका केही बुँदागत रूपमा चर्चा गरौँ राष्ट्रियतालाई खतरा भयो भन्ने सन्दर्भ। अब राष्ट्रियतालाई खतरा कसरी परेको छ त भन्ने कुरामा चाहिँ धेरै प्रश्नहरू विचारहरू आउने गर्छन्। एउटा भनेको चाहिँ के हो भने बाबुआमाको पहिचान हुन नसकेका सबैलाई वंशजको आधारमा नागरिकता दिने किन हुन्छ। यसमा चाहिँ आम मान्छेहरूले पनि यो बुँदा त चर्चा गर्न लायक बुँदा हो चाहिँ मलाई लाग्दैन व्यक्तिगत रूपमा, तर पनि बहसको रूपमा धेरै सुनिएको हुँदा चाहिँ यसलाई यहाँ उल्लेख गरिएको हो। अनि वंशज बाबुआमाको पहिचान हुन नसकेका अनाथ बालबालिकालाई चाहिँ वंशजको आधारमा नागरिकता नदिने भन्ने कुनै पनि लोकतान्त्रिक देशले त्यसो गर्न मिल्छ जस्तो लाग्दैन। तर यस सन्दर्भमा नि कसैको बुझाइ चाहिँ के छ भने यस्तो भयो भने चाहिँ भारतका बिहार, उत्तर प्रदेश, नेपालसँग सिमाना जोडेका अन्य कहीँबाट चाहिँ धेरैलाई चाहिँ के नेपालमा ल्याएर चाहिँ नेपाली बालबालिकालाई नेपालमा ल्याएर नेपाली नागरिकता दिने गर्न सकिन्छ वा बालबालिकाको तस्करी हुन सकिन्छ भन्ने जस्ता विचारहरू राख्नुहुन्छ यो प्रश्न गर्ने मान्छेहरूले। अनि यसमा चाहिँ मलाई के लाग्छ भने यो चाहिँ बहस गर्नुपर्ने विषय नै होइन। यदि बाबुआमाको पहिचान हुन नसकेका नेपालमै बस्ने बालबालिका छन् भने उनीहरूलाई बिना प्रश्न नै वंशजको आधारमा नेपाली नागरिकता दिनुपर्छ भन्ने मेरो व्यक्तिगत विचार भयो। अनि यसमा कानुनविद वा जो हाम्रो नेताहरूको कुरा पनि यसमा चाहिँ त्यति विवादास्पद देखिँदैन, तर केही कुनै कुनै नेताहरूले चाहिँ कुरा गरेको या कुनै कुनै आम मान्छेहरूले पनि चर्चामा गरेको भएर मैले यो बुँदालाई यहाँ उल्लेख गरेको थिएँ। अनि अर्को भनेको भान्जा भान्जीले देश चलाउने हुने अवस्था आउँछ भन्ने प्रश्न छ। अनि वंशजहरू चाहिँ केही दशकमा चाहिँ अल्पमतमा पर्छन् भन्ने एउटा शङ्का पनि छ। अनि भारत लगायतका अन्य देशमा नेपाली महिला बिहे गरेर जाँदा नागरिकता लिन 7 वर्ष कुर्नुपर्छ, यहाँ किन तुरुन्तै दिने भन्ने यी प्रश्नहरू हुन्। अब यो प्रश्नमा दुईमा चाहिँ भान्जा भान्जीले देश चलाउने अवस्था आउँछ भन्ने सन्दर्भमा चाहिँ भान्जा भान्जी चाहिँ को हुन् भन्ने प्रश्न हो। यसमा चाहिँ हामीले के हुनुपर्छ भने यदि हाम्रो महिला र पुरुषको प्रश्न आउँछ, भान्जा र भान्जी भनेको यदि पुरुषका छोराछोरीहरू वंशजको आधारमा नागरिकता लिन योग्य भए महिलाको छोराछोरी चाहिँ किन नहुने भन्ने सन्दर्भ पनि आउँछ। अनि भान्जा भान्जी चाहिँ नेपाली नागरिक हुन किन नपाउने भन्ने प्रश्न पनि आउँछ यसमा। यसलाई हामी भान्जा भान्जीले देश चलाउने भन्ने कुरालाई चाहिँ हामी लैङ्गिक विभेदको बुँदामा पनि चर्चा गर्नेछौँ। अनि वंशजहरू केही दशकमा चाहिँ अल्पमतमा पर्छन् भन्ने कुरा छ। अनि यो तथ्याङ्कलाई हेर्दाखेरि चाहिँ तथ्याङ्क गृह मन्त्रालयको अनुसार भनेको चाहिँ नेपालमा 2008 देखि या 8 को सेरोफेरोदेखि अहिलेसम्म चाहिँ जम्मा करिब करिब 5 लाखभन्दा कमले मात्रै के छ अङ्गीकृत नागरिकता लिएका छन्। भन्न खोजिरहेको नेपालको जनसङ्ख्या 2 करोड बढ्दाखेरि चाहिँ करिब 5 लाखभन्दा कमले चाहिँ अङ्गीकृत नागरिकता लिनु भनेको के कुनै पनि दृष्टिकोणबाट वंशजहरू अल्पमतमा पर्छन् भन्ने विचारसँग चाहिँ मेल खान्छ जस्तो लाग्दैन। यो चाहिँ भावनामा बहकेको बुँदा हो जस्तो मलाई लाग्छ। अनि भारत लगायतका अन्य देशमा नेपाली महिला बिहे गरेर जाँदा नागरिकता लिन 7 वर्ष कुर्नुपर्छ, यहाँ किन तुरुन्तै दिने भन्ने यो चाहिँ के हो भने भारतमा चाहिँ 7 वर्ष कुर्नुपर्छ। अरू कुनै पनि देशले पनि सायद धेरैजसो देशले चाहिँ बिहे गरेर जाँदाखेरि चाहिँ नागरिकता दिँदैनन्, यो चाहिँ हो। यसमा चाहिँ नेपालमा चाहिँ बिहे गरेर आएपछि लगत्तै नागरिकता लिने प्रक्रिया चाहिँ सुरु गर्न सकिनेछ। पक्कै पनि यो बुँदा चाहिँ नेपालमा पनि यो केही वर्षपछि मात्रै नागरिकता दिने व्यवस्था गर्न सकिन्छ। जस्तो अमेरिका वा अरू अन्य कुनै देशहरूमा चाहिँ सुरुमा चाहिँ के हुन्छ भने आर्थिक सामाजिक अधिकार सहितको स्थायी बसोबास अनुमति पत्र दिने, अनि त्यो पत्र दिइसकेपछि केही वर्षमा चाहिँ नागरिकता दिने व्यवस्था गरिएको हुन्छ। नेपालमा पनि त्यसो गर्न सकिन्छ। अनि राष्ट्रियतालाई खतरा कसरी परेको छ भनेसँगै लैङ्गिक विभेद र राष्ट्रियतालाई खतरा चाहिँ परेको भन्ने चाहिँ आपसमा मिल्छन् यो बुँदाहरू चाहिँ। हाम्रो राष्ट्रियतालाई खतरा पर्यो चाहिँ भन्ने कुरा अनि लैङ्गिक विभेद भयो भन्ने कुरा चाहिँ आपसमा चाहिँ के बाजिएका छन् भन्दा पनि हुन्छ। आपसमा के हुन् भन्दा एउटै कुरा हो। जुन कुराले राष्ट्रियतालाई खतरा पर्यो भन्छौँ त्यही कुराले चाहिँ लैङ्गिक विभेद गर्ने गरेको छ। त्यही लैङ्गिक विभेदको पनि थोरै चर्चा गरौँ। अब लैङ्गिक विभेद कसरी भयो भन्ने कुरा छ। अब यसमा चाहिँ के छ भने अब यदि महिला र पुरुषलाई समान मान्ने हो भने चाहिँ हाम्रो विधेयकले चाहिँ के गरेको छ, खुलस्त रूपमा विभेद गरेको छ। अब यो कसरी विभेद गर्यो भन्ने कुरामा नेपाली पुरुषले विदेशी महिला बिहे गरेर ल्याउने बित्तिकै उनकी श्रीमतीले नेपाली नागरिकता पाउँछिन्। तर नेपाली महिलाले विदेशी पुरुषसँग बिहे गरिन् र ती पुरुष घरजम गरेर नेपालमै बसे भने पनि उनले आजीवन नागरिकता पाउँदैनन्। यो त विभेदको एउटा के भयो, एक नम्बर। अनि अर्को दुई नम्बरमा चाहिँ के छ भने यो असमानता एक पुस्तामा मात्रै सीमित रहँदैन, अर्को पुस्तामा पनि के हुन्छ, पुग्छ। यदि नेपाली आमाले विदेशी पुरुषसँग बिहे गरेर पुरुष नेपालमै बसे पनि के हुने भयो, नेपाली नागरिकता चाहिँ आजीवन नपाउने भयो।
तर यदि नेपाली पुरुषले विदेशी पुरुषलाई लिएर बिहे गर्यो भने चाहिँ उनले चाहिँ लगत्तै नागरिकता पाउन सकिने भयो। अब यसमा चाहिँ के छ भने विदेशी महिला बिहे गरेर ल्याउने नेपाली पुरुषका सन्तानले वंशजको नागरिकता पाउँछन्। ती विदेशी महिलाले नेपालको नागरिकता लिन मानिनन् भने पनि उनीबाट जन्मिएका सन्तानले वंशजकै नागरिकता पाउँछन्। तर नेपाली महिलाले विदेशी पुरुषसँग बिहे गरेन् र उनीहरू दुवै नेपालमै बस्छन् भने पनि नेपाली महिलाका सन्तानले वंशजको नागरिकता पाउँदैनन्। बिहे गरे विभेद गरेको भन्ने चाहिँ कहाँनिर हो भने यदि नेपाली पुरुषले बिहे गरेर कुनै विदेशी नागरिकलाई लिए पनि वा उनले नेपाली नागरिकता नलिए पनि अर्को पुस्ता भनेको उनीहरूका सन्तानले चाहिँ वंशजको नागरिकता पाउने भए। तर नेपाली महिलाले विदेशी पुरुषसँग बिहे गरेर दुवैजना नेपालमै बसे पनि के भयो भने सन्तानले चाहिँ के हुने भयो, वंशजको नागरिकता नपाउने भयो। यो भनेको चाहिँ के भयो भने एकदम पारदर्शी विभेद भन्न सकिन्छ। अब यही प्रसङ्गमा चाहिँ भान्जा भान्जीले देश चलाउँछन् भन्ने हाम्रो राष्ट्रियता खतरामा भयो भन्ने विषयलाई पनि जोड्न सकिन्छ। अब भान्जा भान्जी भनेको चाहिँ को भन्ने अनि छोराछोरी या वंशजको नागरिक भनेको चाहिँ को भन्ने एउटा चाहिँ के हुन्छ भने त्यसको परिभाषामा खुलस्त हुन जरुरी छ। यदि नेपाली पुरुषबाट जन्मेका सन्तानहरू यदि आमा नेपाली भए पनि विदेशी भए पनि उनीहरू दुवै वंशजको आधारमा नागरिकता पाउन योग्य हुन् भने नेपाली महिलाले विदेशी पुरुषसँग होस् या नेपाली पुरुषसँग होस्, जोसँगबाट पनि जन्मिएका सन्तान यदि नेपालमै बस्छन् भने उनीहरू नागरिकता पाउन योग्य हुनुपर्छ। यो चाहिँ विचारबाट चाहिँ 21औं शताब्दीको कुनै पनि लोकतान्त्रिक देश या त्यो देशका नागरिकहरू, त्यो देशका शासकहरू, त्यो देशका कानुन निर्माताहरू भाग्न पाउँछन् जस्तो लाग्दैन। यो कुरामा चाहिँ खुलस्त हुनुपर्छ, प्रष्ट हुनैपर्छ। यहाँनिर यो विभेदले चाहिँ, यो विधेयकले चाहिँ विभेद गरेको छ भन्न सकिन्छ। अनि अर्को छ कि राष्ट्रियतालाई खतरा पर्यो, अरू देशमा चाहिँ 7 वर्ष, अरू देशमा चाहिँ केही वर्ष 10 वर्ष, कुनै देशमा 3 वर्ष, कुनै देशमा 4 वर्ष पछि मात्रै बिहे गरेर आउने नागरिकले, महिलाले चाहिँ नागरिकता पाउँछन् भन्ने कुरा छ। त्यो चाहिँ नेपालमा पनि गर्न सकिने कुरा भयो। सुरुमा के गर्न सकिने भयो भने आर्थिक सामाजिक अधिकार सहितको एउटा स्थायी बसोबास अनुमति पत्र दिने अनि पछि चाहिँ केही वर्षपछि चाहिँ नागरिकता दिने, त्यो पनि महिला या पुरुष दुवैलाई समान रूपले गर्न सकिन्छ। अब यसको त्यही भर्खरै प्रसङ्ग निकाले जस्तो उत्तम विकल्प चाहिँ के हुन सक्छ, के हुन सक्थ्यो भनौँ, पारित भइसकेको छ हाम्रो प्रतिनिधि सभाबाट, तर फेरि पनि संशोधन हुन सक्छ। तर हाम्रो नागरिकताको लागि चाहिँ उत्तम विकल्प चाहिँ के हो या कस्तो हुनुपर्छ भन्ने प्रसङ्गमा चाहिँ यो सबै चर्चा र विवादको बीचबाट चाहिँ मध्यमार्गीबाट चाहिँ के हुन सक्छ भने बिहे गरेर आउने महिला पुरुषलाई चाहिँ के गर्ने, समान व्यवहार गर्ने। यदि विदेशी महिला नेपाली पुरुषसँग बिहे गरेर आएर नेपालमै बस्यो भने उनलाई पनि नागरिकता दिने। यदि विदेशी पुरुष कोही नेपालीसँग बिहे गरेर आयो भने उनलाई पनि के गर्ने, नेपाली नागरिकता दिने। बिहे गरेर आउने पुरुष महिलालाई चाहिँ के गर्न सकिन्छ भने केही वर्ष चाहिँ स्थायी बसोबासको अनुमति दिने, त्यसपछि मात्र नागरिकता दिने। यो महिला र पुरुषको दुवैको लागि चाहिँ समान गरियो भने यसले के गर्न सक्छ, लैङ्गिक विभेदलाई चाहिँ हटाउन सक्छ। अनि जुन अर्को आयो राष्ट्रियतालाई खतरा हुने भन्ने विषय, यसले चाहिँ केही वर्षको चाहिँ महिला र पुरुषलाई समान व्यवहार गर्दा त्यसले राष्ट्रियतालाई खतरा पर्ने त प्रश्न नै आउँदैन सायद। अनि राष्ट्रियता र लैङ्गिक समानताकोमा चाहिँ बहस चलाउने भन्ने छ। यो चाहिँ कस्तो हुन्छ भने यदि नेपाली आमाबाट जन्मिएका सन्तान यदि नेपालमै बसोबास गर्छन् भने उनीहरूलाई कम नागरिक वा वंशजको नागरिकता पाउन अयोग्य भन्ने जस्तो हाम्रो भान्जा भान्जी भन्ने जस्तो हाम्रो विषयको चर्चाहरू आउँछन्, त्यस विषयमा चाहिँ सायद हाम्रो सोचको दायरा या हाम्रो राष्ट्रियताप्रतिको विचार चाहिँ हाम्रो के हुनु अलिकति प्रष्ट हुनुपर्छ जस्तो लाग्छ मलाई। मेरो यो चाहिँ व्यक्तिगत विचार भयो। अब यसमा भएका कुराहरू यति नै हुन्। अनि केही यस सन्दर्भमा अरू केही थप प्रसङ्ग छन्, प्रश्न छन्, जिज्ञासा छन् या विमतिहरू छन्, मेरो व्यक्तिगत विचारहरूमा केही विमति हो भने पनि कमेन्ट गर्नुहोला। हामी त्यसमा आवश्यक परेमा म अर्को भिडियो पनि बनाउने छु। अहिलेलाई चाहिँ धन्यवाद। अनि थप चाहिँ के हो भने यो भिडियो बनाउनको लागि चाहिँ मैले केही सन्दर्भ सामग्रीहरू लिएको थिएँ, त्यसमा सन्दर्भ सामग्रीहरूको लागि धन्यवाद पनि भन्छु। सेतो पार्टीलाई अनि बीबीसी नेपाली सेवालाई विशेष विशेष आभार व्यक्त गर्छु। धन्यवाद।